दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सह कोषाध्यक्ष दीपक बोहराले बुधबार मध्यराति एउटा तस्बिरसहित कास्की प्रहरीको आलोचना गर्दै फेसबुक पोस्ट सार्वजनिक गरे। सीसीटीभी क्यामेराबाट खिचिएको जस्तो देखिने तस्बिरमा एकजना व्यक्ति बेडमा सिरक ओढेर सुतिरहेका देखिन्छन्। सीसीटीभी क्यामेराबाट खिचिएको जस्तो देखिने तस्बिरमा एकजना व्यक्ति बेडमा सिरक ओढेर सुतिरहेका देखिन्छन्। टोपी लगाइएको टाउको मात्रै बाहिर छ, अनुहार प्रष्ट देखिन्न। बेडको छेउको टेबलमा असर लल्ल किताबहरू छन्। रासपा सह कोषाध्यक्ष बोहराले त्यो तस्बिरमा सुतिरहेका व्यक्ति सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका सभापति रवि लामिछाने रहेको दावी गरेका छन्। उक्त तस्बिर कास्की प्रहरीले बाहिर पठाएको भन्दै बोहराले चर्को आक्रोश पोहेका छन्। अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला? बोहराले लेखेका छन्, अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनु पर्ला। बोहराले त्यो फेसबुक स्ट्याटस पहिलो पटक बुधबार राति 10:37मा पोस्ट गरेका छन्। लगतै त्यसको क्याप्सन दुई पटक सच्याएका छन्। आशय लगभग उस्तै छ। टेलिभिजन प्रस्तोता हुँदादेखि नै रविका मुख्य सहयोगी रहेका बोहराले यसरी प्रहरीलाई प्रश्न गर्दै तस्बिर मोल लिएर बेचेको आशय झल्किने अभिव्यक्ति सार्वजनिक भएपछि त्यस यता सामाजिक सञ्जाल तातेको छ। विशेष गरी रासपा र रविका समर्थक प्रहरी, सरकार र सत्तारूढ दलमाथि विष वमन गरिएका छन्। स्वयं बोहराको स्ट्याटस 1400 बढीले सेयर गरेका छन् भने झन्डै 3200 भन्दा बढी कमेन्ट देखिन्छन्। यसरी एकाएक सामाजिक सञ्जालको साथ पाएपछि सहकोषाध्यक्ष बोहरा झन हौसिएका देखिन्छन्। उनले बिहिबार बिहानै कास्की प्रहरी कार्यालय अगाडिबाट 3 मिनेट 20 सेकेन्ड फेसबुक लाइभ बसेर फोटोबारे आफ्नो धारणा दिएका छन्, जसमा उनले प्रहरीले नै तस्बिर बाहिर पठाएको स्थापित गर्न जोड बल गरिरहेको सुनिन्छ। लाइभमा बोहराले आफूले त्यो फोटो सामाजिक सञ्जालमा पाएर पोस्ट गरेको दावी गरेका छन्। साथै त्यो फोटो प्रहरीले नै बाहिर पठाएको दावी गरेका छन्। धेरै साथीहरू त्यो फोटो हो होइन एआई जेनेरेट हो कि भनेर भनिरहेका छन्, तर त्यो फोटो त्यही नै हो, रवि दाईकै हो, हिरासतकै हो, सीसीटीभीबाट मात्रै खिचिएको हो, त्यसमा दुविधा छैन। उनले भनेका छन्, आज हामीले प्रश्न गरेपछि यो फोटो कसलाई पठाउन नेपाल प्रहरीले कसले हेर्न चाह्यो, हिरासतमा रवि लामिछाने कसरी बसेका छन् भन्ने प्रश्न गरेपछि आज प्रहरीले कडाई गरेको छ। बोहराले त्यो फोटो बाहिरिँदा रवि हिरासतमा सुरक्षित छैनन् भन्ने देखिएको दावी गरेका छन्। रविलाई म हिरासतमा सुरक्षित छैन भनेर पटक पटक भन्नुभयो। यसअघि चितवनबाट रातारात ल्याउँदा पनि म जाँदैन भन्दा भन्दै ल्याइएको थियो। त्यसमा गृहमन्त्री रमेश लेखकले होइन भन्नुभयो। उनले भनेका छन्, आफूसँग रविले दीपक म क्यामेरातिर बसेर लेख्न पनि सक्दिनँ, कसैले जुम गरेर हेरिदिन्छ जस्तो लाग्छ, फोटो मात्र होइन यिनीहरूले भिडियो पनि पठाएका छन् कसैलाई भनेको बोहराले फेसबुक लाइभमा भनेका छन्। त्यो फोटोबारे प्रहरीको अनुसन्धानलाई विश्वास गर्न नसकिने भन्दै आफ्नो किसिमले पनि अनुसन्धान गर्न रविले भनेको बोहराले बताएका छन्। रासपा सह कोषाध्यक्ष बोहराले एकातिर त्यो तस्बिरलाई लिएर प्रहरी विरुद्ध भाष्य सिर्जना गर्न कोसिस गरिरहँदा रवि पक्राउको विरोधमा सहभागी भइरहेका डाक्टर निकोलस भुसालले त्यो तस्बिर आफूले खिचेको दावी गर्न थालेका छन्। भुसालले नै केही दिन अघि सामाजिक सञ्जालमा उक्त तस्बिर सार्वजनिक गरेको खुलेको छ। अहिले भने उनले उक्त पोस्ट हटाइसकेका छन्। उक्त तस्बिर एकाएक भाइरल र विवादित बनेपछि भुसाल बिहिबार सामाजिक सञ्जालमा आएर खण्डनमा उत्रिएका छन्। यो फोटो रियल हो, मैले नै खिचेको हो, गल्ती भएको हो, माफी चाहन्छु। उनले लेखेका छन्, मबाट कसैलाई दोष लगाउने या खराब नियत थिएन, भ्रममा नपर्न अनुरोध। म स्वास्थ्य अवस्था बुझ्न र हौसला प्रदान गर्न गएको थिएँ। त्यसैपछि लगत्तै फेसबुक लाइभमा आएर उनले शनिबार आफूले रविसँग भेटेको बताएका छन्। म सम्पूर्ण रासपाका साथीहरूलाई नकारात्मक नलिदिन अनुरोध गर्दछु। म हिरासतमा जाँदा खास त मोबाइल छाडेर जानुपर्ने, मैले सीसीटीभी फुटेजबाट फोटो खिचेको हो, लाइभ मार्फत उनले भनेका छन्। त्यहाँ पनि आफूले नखिच्नु पर्ने भन्दै उनले आत्मआलोचना गरेका छन्। उक्त तस्बिर प्रहरीकै अगाडि खिचेको उनले बताएका छन्। उनले भने, शनिबार 3-4 बजे गए भेटे, फर्किँदाखेरि प्रहरीहरू हेरिराख्नु भएको थियो। मैले त्यही बेला अनुमति मागेर खिचेको हुँ, गाह्रो नपर्ला भनेर खिचेको होइन। चितवनबाट ल्याउँदा जे जस्तो भए पनि यहाँ त राम्रोसँग राखेको छ भनेर खिचेको हो। आफूले पैसा कमाउने नियतले नखिचेको उनले बताए।
काम गरेर महिनाको लाखौं कमाउने भएकाले यस्तो काम गर्न जरुरी नरहेको उनको दाबी छ। आफूले पुरानो पार्टीले भनेर पनि नखिचेको भुसालले दाबी गरे। मैले भाइरल हुन पनि यो गरेको होइन, अहिलेको यो देख्दा विरक्त लागिसक्यो, बरु आध्यात्म र स्वास्थ्यको काम ठिक लाग्छ, उनले भने। दर्शकवृन्द, तपाईहरुलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै रविको फोटो प्रकरणमा तपाई को दोषी जस्तो लाग्छ? कसले खिच्यो त रवि लामिछानेको फोटो? साँच्चै तिनै निकोलस भुसालले खिचेका हुन् त? तपाईलाई के लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि यस्तै समाचार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।